नमस्ते अनि स्वागत छ स्वर्गद्वारी अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई। पछिल्लो समय कोरोना भाइरस नेपाल, चीन लगायत विभिन्न देशमा भाइरसको रूपमा फैलिएको छ। यो भाइरसकै कारण कतिपयको मृत्यु भइसकेको छ भने कतिपय यस सङ्क्रमणमा पनि रहेको विभिन्न ठाउँबाट समाचार देखिरहेका छन्। लाग्न सक्छ कोरोना भाइरस के हो, योबाट कसरी बच्ने, यसका लक्षणहरू के के हुन्, नेपालमा यसको अहिलेको अवस्था के छ भन्ने बारेमा आज म तपाईँलाई विशेष जानकारी प्रदान गर्ने कोसिस गरिरहेको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ सुझाव तल कमेन्ट बक्समा दिनुहोला र केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा लेख्ने प्रयास गर्नुहोला र यो युट्युब च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाइरसले एकदम क्रास छाइरहेको अवस्था छ। यो भाइरसको कारण त्यहाँ धेरैको मृत्यु पनि भइसकेको छ भने अझ धेरै चाहिँ त्यहाँ त्यो रोगबाट, त्यो भाइरसबाट सङ्क्रमण भएको अवस्था त्यहाँ देख्न सकिन्छ। भाइरसले सयौँ प्रभावित छन् र पीडित पनि भएको विभिन्न माध्यमबाट सूचना हामीले प्राप्त गरिरहेका छौँ। भाइरसबाट थप क्षति नहोस् भन्ने एउटा सतर्कता चीन लगायत यसका आसपासका देशहरूले अहिले अपनाइरहेका छन्। यो भाइरस चीनको वुहान सहरबाट चाहिँ फैलिएको थियो र त्यहाँबाट फैलिसके पछाडि बेजिङ, मकाउ, ताइवान हुँदै अहिले चीनभरि नै लगभग फैलिसकेको छ भने अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरिया, नेपाल जस्ता देशहरूमा पनि यसको सङ्क्रमण देखिन थालेको छ। भाइरस फैलिएपछि चीन, नेपाल, भारत मात्रै नभई अहिले विभिन्न देशका विमानस्थलहरूमा सावधानी अपनाउन थालिएको छ। कोरोना भाइरस के हो भन्ने लाग्न सक्छ। कोरोना भाइरस जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका हुन्छन् भनेर केही डाक्टरहरूको एउटा भनौँ न भनाइरहेको छ। यसअघि 6 प्रकारका भाइरसहरूले मान्छेलाई आक्रमण गर्छन् भनिन्थ्यो भने अहिले नयाँ भाइरसको रूपमा र अरूभन्दा फरक तरिकाले फरक खालको कोरोना भाइरस फैलिएको छ। यो मान्छेमा सङ्क्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा तीव्र भएको पनि अथवा तीव्र रहेको छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको पनि अहिले बताइरहेका छन्। अब कसरी थाहा पाउने कोरोना भाइरस, कसरी पत्ता लगाउने, कुनै व्यक्तिलाई कोरोना भाइरस छ भनेर कसरी पत्ता लगाउने भन्ने पनि हुनसक्छ। जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसको सङ्क्रमण गरिसके पछाडिको सुरुवाती चरणमा पनि रुगाकाँसो लाग्ने लगायत यस्तै लक्षणहरू देखा पर्ने चाहिँ गर्दछ। त्यसैले यसबाट कतिपय झुक्किन पनि सक्छन्, रुगाखोकी नै लागेको हो कि भन्ने पनि लाग्न सक्छ, अथवा रुगाखोकी लागे पनि मलाई कोरोना लाग्यो कि भन्ने त्यो शङ्का पनि आफूलाई हुनसक्छ। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न पनि गाह्रो हुन्छ, कतिपय अवस्थामा यसबाट मृत्यु हुने सम्भावना पनि धेरै देखिन्छ। यसको डरलाग्दो पक्ष के हो भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्न सक्छ। एउटालाई लाग्यो भने, एकजनालाई लाग्यो भने अर्कोमा मजाले सर्न सक्छ। यो भाइरस लाग्यो भने परिवारमै, एउटा छिमेकमा, एउटा देशमा नै असुरक्षित हुने महसुस हामीले गर्न सक्छौँ। र कोरोना भाइरसबाट कसरी सुरक्षित रहने भन्ने अर्को प्रसङ्ग छ। यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्कता रहनु अथवा अहिलेको उपचार नै यही मानिन्छ। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने, सरसफाइमा विशेष ध्यान दिने जस्ता यो सुरक्षित रहने एउटा भनौँ न तरिका रहन्छ। चीनबाट फर्किएका एक नेपालीमा कोरोना भाइरस देखिएको छ भन्ने आशंका गरिएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी एक नेपालीमा पनि कोरोना भाइरस फेला परेको जानकारी विभिन्न माध्यमहरूबाट देख्न र सुन्नमा आएको छ। चीनको वुहान सहरबाट हालसालै नेपाल फर्किएका एक विद्यार्थीले यो भाइरस विद्यार्थीमा चाहिँ भाइरस देखिएको भन्ने एउटा भनाइ छ। उनको उपचार समेत भइसकेको पनि जनाएको छ। जनवरी 9 मा नेपाल आएका ती विद्यार्थीमा रुगाखोकीको समस्या देखिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार उनी जनवरी 13 मा उपचार गर्न अस्पतालमा चाहिँ पुगेका थिए। बिहिबार हङकङबाट आएको रिपोर्टमा कोरोना भाइरस देखिएको पुष्टि भएको मन्त्रालयले जनाएको छ। पहिलोपटक चीनको वुहान प्रान्तमा फेला परेको।
कोरोना भाइरसबाट 26 जनाको मृत्यु भइसकेको छ। अहिले यो रिपोर्ट तयार पार्दासम्म 26 जनाको मृत्यु भइसकेको जनाइएको छ। यसबाट वुहान प्रान्तमा करिब 1000 सङ्क्रमित रहेको चिनिया सञ्चार माध्यमहरूले पनि जनाएका छन्। जुन चीनमा चाहिँ वुहान प्रान्तमा करिब 1000 भन्दा बढीलाई चाहिँ कोरोना भाइरसमा संलग्न रहेको अथवा त्यो सङ्क्रमण देखिएको सञ्चार माध्यमहरूले केही हदसम्म जनाएका छन्। यो भाइरस दक्षिण कोरिया, थाइल्यान्ड, जापान, अमेरिका र ताइवानमा पनि कोरोना भाइरसका सङ्क्रमित व्यक्तिहरू फेला परेका छन् भनेर समाचार छ। चीनसँग सिमाना जोडिएको नेपालमा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट आएका नागरिकको स्वास्थ्य परीक्षण गर्ने हेल्प डेस्क राखेको मन्त्रालयले जनाएको छ। चीनबाट आउने अथवा एयरपोर्टहरूमा चाहिँ यो हेल्प डेस्क राखिएको छ। नेपाल सरकारले अहिले हालसम्म हेर्ने हो भने धेरै सतर्कता चाहिँ अपनाएको अवस्था छ, ताकि नेपाल पनि कोरोना भाइरसबाट सङ्क्रमित नहोस् भन्ने तरिकाले चाहिँ नेपालमा अहिले ठ्याक्कै हेर्ने हो भने एकदम सतर्कता अपनाएको अवस्था चाहिँ नेपालमा छ र विभिन्न सामाजिक सञ्जालहरूबाट पनि कसरी बस्ने भनेर ती त्यस्ता कुराहरू बाहिरिरहेका छन् र सम्पूर्ण नेपालीहरूमा पनि कोरोना भाइरस हालसम्म चाहिँ ठ्याक्कै मृत्यु भएको अवस्था छैन भने कतिपय चीनमा गएका विद्यार्थीहरूमा चाहिँ केही सम्भावना कोरोना भाइरसबाट देखिएको मात्रै हो। यो अन्यथा नेपालमै आइपुगेको भन्ने चाहिँ हालसम्म छैन। हवस् त, स्वर्गद्वारी अनलाइन हेरिदिनु भयो, सुनिदिनु भयो। यो अलिकति समसामयिक र जानकारीमूलक सामग्री हामीले प्रस्तुत गऱ्यौँ। अन्त्यमा फेरि भन्छु, हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनु होला यस्तै अपडेटको लागि भन्दै म प्रतीक गोराथोकी पनि यो छोटो जानकारीबाट छुटिन्छु। नमस्कार।